प्रधानमन्त्री बालेन्द्र शाह बालेनले प्रतिनिधि सभामा दिएको एउटा अभिव्यक्तिले यति बेला देशको राजनीतिक, कूटनीतिक र सामाजिक सञ्जालमा ठूलो बहस सिर्जना गरेको छ। संसदमा सीमा विवादबारे बोल्ने क्रममा प्रधानमन्त्रीले नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि चौतर्फी आलोचना सुरु भएको छ। आइतबार प्रतिनिधि सभाको प्रश्नोत्तर कार्यक्रममा सांसदहरूले लिपुलेख, लिम्पियाधुरा र नेपाल भारत सीमा विवादबारे प्रश्न उठाएका थिए। त्यसको जवाब दिने क्रममा प्रधानमन्त्री बालेनले सीमा विवादलाई कूटनीतिक संवाद मार्फत समाधान गर्नुपर्ने बताए। तर उनले त्यस्तै क्रममा आफू प्रधानमन्त्री बनेपछि मात्र नेपालले पनि भारतको केही भूमि मिचेको जानकारी पाएको दावी गरे। प्रधानमन्त्रीको यो भनाइ अहिले विवादको केन्द्र बनेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिपछि संसदभित्रै विरोध भएको थियो। नेपाली काङ्ग्रेसकी मुख्य सचेतक वासना थापाले प्रधानमन्त्रीको भनाइप्रति आपत्ति जनाउँदै संसदको रेकर्डबाट हटाउन माग गरिन्। त्यसपछि विभिन्न राजनीतिक दलका नेता, पूर्व मन्त्री, कूटनीतिज्ञ र सीमा विज्ञहरूले प्रधानमन्त्रीको भनाइलाई तथ्यहीन र गैरजिम्मेवार अभिव्यक्ति भन्दै आलोचना गरेका छन्। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले त्यस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीले अत्यन्त सावधानीपूर्वक बोल्नुपर्ने बताएका छन्। पूर्व परराष्ट्र मन्त्री कमल थापाले नेपालले भारतको भूमि अतिक्रमण गरेको कुनै प्रमाण नरहेको भन्दै प्रधानमन्त्रीलाई स्पष्ट आधार प्रस्तुत गर्न चुनौती दिएका छन्। पूर्व राजदूत निलम्बर आचार्यले नेपालले भारतको भूमि अतिक्रमण नगरेको स्पष्ट पारेका छन् भने सीमाविद बुद्धि नारायण श्रेष्ठले प्रधानमन्त्रीको अभिव्यक्तिलाई केटौले कामको संज्ञा दिएका छन्। त्यस्तै एमालेका पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली, नेता योगेश भट्टराई, नेकपाका भीम रावल तथा विप्लव सहित विभिन्न नेताहरूले प्रधानमन्त्रीसँग अभिव्यक्ति फिर्ता लिन र सार्वजनिक रूपमा क्षमा माग्न माग गरेका छन्। प्रधानमन्त्रीको भनाइ नेपालभित्र मात्र होइन, भारतीय सञ्चार माध्यममा समेत प्रमुख समाचार बनेको छ। बीबीसी हिन्दी र हिन्दुस्तान टाइम्सले समेत प्रधानमन्त्रीको अभिव्यक्तिलाई प्राथमिकताका साथ प्रकाशित गरेका छन्। विश्लेषकहरूका अनुसार नेपाल भारत सीमा विवाद जस्तो संवेदनशील विषयमा सरकार प्रमुखको अभिव्यक्तिले कूटनीतिक असर पर्न सक्ने भएकोले त्यस विषयमा सरकारको औपचारिक धारणा सार्वजनिक हुनुपर्ने आवश्यकता देखिएको छ। अब प्रश्न उठेको छ, प्रधानमन्त्रीको यो भनाइ व्यक्तिगत धारणा हो कि सरकारको आधिकारिक अडान? र यदि नेपालले वास्तवमै भारतको भूमि मिचेको छ भने कुन ठाउँ हो? यस विषयमा तपाईँको धारणा के छ? कमेन्ट गरेर अवश्य बताउनुहोस्। यस्ता ताजा र विश्लेषणात्मक समाचारका लागि युक्ति टाइम्सलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।